सधैँ जसरी आज पनि सुनिल श्रेष्ठ तपाईँहरूको सामु आइसकेको छ। सो आज चाहिँ हामी यसो अफ रोड राइडिङ निस्केका छौँ। केही बाटोको अवस्था, बाफरे, के हो नानीको पहिरन पुरै पेट सेट नाइटो साइटो छेरेर, हँ? यो त अलि अति भयो नि त। Think positives. No our backs. We date like a real man. Sorry girl, my girlfriend is so strict. लेखेछ मरले। यो त क्रेजी हुन्छ क्या, यो कोटेसन लेख्नु रहेको छु, पेल्छ अब दङ्ग पर्छु म। सानो मिस्टेक भएर त्यसले पेल्दा पेल्दै छुइदिएर दायाँ बायाँ भयो भने एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भनेको not a joke, joke गर्ने चिज होइन। एकछिन जिस्किनाले गर्दा अथवा उसको इगोले गर्दा नौलो केही छैन त्यस्तो। अब सो गाइज, हामी चाहिँ अहिले सेतोपाइलो चोकमा आइपुगेछौँ। अब यहाँबाट पनि सिधै जान्छौँ हामी। तपाईँहरूलाई अपडेट गराउँदै जान्छौँ, कहाँदेखि कहाँ जाँदैछौँ, कुन हिसाबले जाँदैछौँ। अफरोड भनिएको छ, अब अफरोड धेरै कुरा भने पनि ट्राफिक सरहरू बजारैभरि छ। अनि म्याक्सिमम् स्पिड त 50 हो नि त, अनि तपाईँले त 55 कुदाउनु भयो, 60 कुदाउनु भयो, अब चिट काट्नु पऱ्यो हजुर। नकाट्नु न हजुर, पर्दैन, त्यस्तो नगर्नु न, सहयोग गर्नु न हामीलाई। के को सहयोग? तिमीहरूले हामीलाई सहयोग गर्छ र? ल अब यतापट्टि थानकोटपट्टि जाने हो भने सो कलङ्कीको फ्लाइओभर आइसकेका छौँ हामी। फ्लाइओभरबाट सो यहाँबाट चाहिँ राइट लिन्छौँ, माथिपट्टिबाट, फ्लाइओभर मुनिबाट होइन, माथिबाट राइट लिन्छौँ। पछाडि नै बस्नु राम्रो। यो अहिले पिच भइसकेको छ, के छ दिदी? ग्राभेल भएको छ। बाटो चाहिँ यही हो। ए हस् हस् हस्, thank you. Chandragiri हिल्सको भ्यू है, हिल्सबाट तलको भ्यूहरू भयो। एकदम डेन्जर खतरा छ होइन। अलि हाइटी पनि रहेछ यहाँनिर भिडियो बनाउने ठाउँहरू। कडा कडालाई हेर्नुहोस् है, पहाड पहाडै पहाड छ। बाइक हेर्नुहोस्, बाइक पनि त्यस्तै छ होइन। माथि नै छ नि, हाइटै छ नि माथि। यो त अनि जसरी नै घुमेर केबल कारै चढ भने जस्तो भइगयो नि भने।
केबल कार चढ्न त तल।
यो अरू कसैको काम होइन, यो पर्सनल काम हो। त्योभन्दा माथि जानु नदियो, उताबाट चाहिँ घुमेर आइहाल्छ नि केबल कारमै भन्ने कुरा क्या। गाइज आज माथि जानु पाएन, तर पनि अस्तिको भिडियो हेर्नु होला तपाईँहरूलाई, माथिको भ्यूहरू ठाउँहरू हेर्नु मन लाग्यो भने। मेरो वाइफ र म गएको थियौँ। सो त्यतिखेर चाहिँ केबल कारबाट मात्रै। सो त्यही भएर नि यो नेपालको अवस्था यस्तो भएको कारण पनि यो नि हो। भनेपछि उनीहरूले मात्रै पैसा कमाउनु पर्ने, पोलिटिकल पार्टीले मात्रै कमाउनु पर्ने। हेर्नु न बाटो, ल बाफ्रे, कस्तो पोलिसी होला भने म दङ्ग पर्छ यार। सो गाइस, ब्याट्री फेरि हामीले एक्सचेन्ज गरेका छौँ। अघि एकदम थोरै थियो, त्यो बिचको क्लिप राख्नै पाइनँ। यो दुईजना इन्डियन कपालहरू आएको रहेछन् होइन, तर के गर्नु, बिचरो एउटै भयो, जान दिएन। म देखाउँछु तपाईँहरूलाई नम्बरसहित। दुईजनामा केबल कार चढेर माथि गए त हुन्थ्यो नि त। यताबाट गयौँ, अब फर्किहाल्यौँ।
ओहो हो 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 हो, अगाडि जाँदै रहेछ। सो गाइज, आज चाहिँ डेन्जरै एडभेन्चर भयो हुनु चाहिँ होइन, हामी त नसक्ने रहेछ हौ गाइज, बानी चाहिँ हुनुपर्ने रहेछ। कस्तो कुरो हो यार, हट छ्या, धेरै नै बनाइदियो यार। यो दुईजना कपाल हो, बुलेटमा पुटुटुटु आएको रहेछन् होइन, सकिएन उनीहरू, अब हामीलाई नै फर्काइदियो, सबैलाई फर्काइदियो भनौँ न। ल हेर्नु न, पिचमा कुद्नुको मजै छुट्टै छ क्या अब। हट, यति मजाले सन्न कुद्छ। सो हामी यहाँबाट जसोतसो फर्किसकेका छौँ। सो त्यही नै हो गाइज, फेरि फर्दर अरू नयाँ भिडियोहरू ल्याउँदै जानु होला होइन। तबसम्मको लागि आउने बित्तिकै खासै चिसो नै छैन क्या, अब तातो तल आउने बित्तिकै तातो छेरिसक्यो। तर यसलाई चाहिँ एडभेन्चरमा युज गर्नु अलिक उपयुक्त नहुने रहेछ गाइज। यसलाई एडभेन्चर भन्दा पनि यसलाई चाहिँ सिटी राइडको लागि नै ठिक छ होइन। यसलाई चाहिँ म सम टाइम मात्रै युज गर्छु भन्ने नै हो होइन, लङ टुरहरूको लागि यो फेरि बेस्ट छ। सो गाइज, आजको भिडियो कस्तो लाग्यो? होपफुल तपाईँहरूलाई राम्रै लाग्नुपर्ने हो। भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला, छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला। फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। Bye guys.